श्रीमान सङ्गै तरभुजा टिप्न गएकी कञ्चनपुरकी लालमति एक्कासी आएको चट्याङका कारण यो संसार छोडिन्। उनको पेटमा 9 महिनाको बच्चा हुर्कदै थियो।
झराङ दिना बादल चर्क्यो, त्यो चट्याङ चर्क्यो त फेरि दुइयै घोप्पे गयो, घोपेर
दुईटी पल्टिनु भयो।
तरबुज उता गयो, मान्छे यहाँ घोप्टे गयो। यसरी थामिदियो त मकन बच्चा पनि मर्यो। आफ्नो त श्रीमानसित भन्यो
ए त्यो उहाँको भनेपछि बच्चा पनि थियो। कति महिनाको बच्चा?
9 महिनाको बच्चा पेटमा छ तबै बच्चा
9 महिनाको। ए भनेपछि तपाईँले बच्चा चाहिँ जिउँदो छ कि छैन भनेर चाहिँ छाप्नुभयो, त्यो चाहिँ चलेन होइन बच्चा पनि।
चलेन, बच्चा पनि चलेन।
घटना घटेको ठाउँ चाहिँ यही ठाउँ हो, जुन ठाउँबाट चाहिँ मृतक लालमतीले आफ्नो श्रीमानसँगै तरभुजा लग्दै हुनुहुन्थ्यो, घर फर्कँदै हुनुहुन्थ्यो। यही बखतमा एक्कासी आएको चट्याङका कारण उहाँले यही ठाउँमा यो संसार छोड्नुभयो। सँगसँगै उहाँको श्रीमान पनि अहिले घाइते हुनुहुन्छ र उहाँ चाहिँ अहिले हस्पिटलमा भर्ना हुनुहुन्छ।
मामा माइजू चाहिँ यो सागसब्जी टिप्न आउनु भएको रहेछ, तरबुज टिप्न आउनु भएको रहेछ।
तरबुजा।
अनि त्यति बेला अचानकै चट्याङ परेर माइजूको घटनास्थलमै मृत्यु भएको रहेछ। अनि हेर्ने मैले आएको बेला मामाको अलि होस आएको रहेछ। अनि हजुर,
होस आएको थियो मामा चाहिँ अलिअलि।
मामाको त अलिअलि होस आयो,
अलिअलि होस आएको थियो। अनि 10-12 मिनटपछि एम्बुलेन्स बोलाएर हस्पिटल लगेको।
तपाईँले नि लग्नुभयो हस्पिटल?
हजुर।
दर्शकवृन्द नमस्कार, म दिल मगर। अहिले म कञ्चनपुरको शुक्लफाटा नगरपालिकामा आइपुगेको छु। खास गरी आज बिहान मात्रै एउटा दुःखद घटना घट्यो। श्रीमान श्रीमती तरभुजा टिप्न आएको बेला एक्कासी आएको चट्याङका कारण श्रीमतीले ज्यान गुमाउनु पर्यो भने श्रीमान अहिले हस्पिटलमा हुनुहुन्छ। यो अत्यन्तै दुःखद घटना घटिसकेपछि यो घटना के कति कारणले घट्यो र यो घटनाको बारेमा जानकारी बुझ्नको लागि म थोरै कुराकानीलाई अगाडि बढाउँछु। जो अहिले चाहिँ मृतक हुनुहुन्छ उहाँको चाहिँ हजुर को पर्नुहुन्छ?
भान्जा।
भान्जा पर्नुहुन्छ।
हजुर।
हजुरको शुभ नाम?
नरेन्द्र राणा।
नरेन्द्र। जस्तो यो घटना चाहिँ हजुर कति बेला थाहा पाउनुभयो नि?
यहाँ घटना घटिसकेपछि लगभग 15-20 मिनटपछि बहिनीले फोन गरेर बताउन्।
अनि यहाँ आउँदा चाहिँ के देख्नुभयो? चट्याङ लागेको रहेछ होइन त?
हजुर, मैले यहाँ आउँदाखेरि मैले पहिला माइजूलाई हेरेको होइन, माइजूको फेस चाहिँ कालो पुरै भइसकेको थियो।
माइजू तेल
जलिसक्नु भएको थियो पुरो।
हजुर, मलाई त्यत्रो खासै दिमागमा त्यो फसेन।
फ्याक फ्याक गर्न लाग्यो।
अनि मैले एकैछिन बाहिर आइहालेँ। त्यसपछि मामालाई हेर्दाखेरि अलि मामाको होस आएको रहेछ।
ए भनेपछि तपाईँ आउँदा चाहिँ माइजू, तपाईँको माइजू जो अहिले मृतक हुनुहुन्छ उहाँ चाहिँ जलिसक्नु भएको थियो, मामा चाहिँ अलि होसमा हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर, मामाको होस आइसकेको थियो।
मामाको त
त्यसपछि हजुरले के गर्नुभयो? तपाईँ एक्लै चाहिँ बेहोस हुने जस्तो किसिमको पनि भयो होला, के गर्नुभयो त्यसपछि?
हजुर,
गुहार्नुभयो होला गाउँलेहरूलाई चाहिँ के भन्नुभयो हजुरले?
मैले आउँदाखेरि गुहार्न त गुहारेँ, तर उतादेखि 4-6 जना चाहिँ आइराख्नु भएको थियो।
जस्तो उहाँहरू चाहिँ यहाँ के गर्न आएको बेला चाहिँ यस्तो चट्याङ लागेछ नि?
मामा माइजू चाहिँ यो सागसब्जी टिप्न आउनु भएको रहेछ, तरबुज टिप्न आउनु भएको रहेछ।
तरबुजा।
अनि त्यति बेला अचानकै चट्याङ परेर माइजूको घटनास्थलमै मृत्यु भएको रहेछ। अनि हेर्ने मैले आएको बेला मामाको अलि होस आएको रहेछ। अनि हजुर,
होस आएको थियो मामा चाहिँ अलिअलि।
मामाको त अलिअलि होस आयो।
अलिअलि होस आएको थियो। अनि 10-12 मिनटपछि एम्बुलेन्स बोलाएर हस्पिटल लगेको।
तपाईँले नि लग्नुभयो हस्पिटल?
हजुर, मैले नि लगेको।
कति वर्षको हुनुहुन्छ मामा माइजू चाहिँ?
मामा माइजू 25-26 वर्षको।
भनेपछि कति वर्षमा बिहे गर्नुभएको उहाँहरूले चाहिँ?
कई वर्ष
त्यति धेरै थाहा छैन मलाई।
उहाँहरूको सन्तानहरू के कति छन् घरमा?
एउटा छोरी मात्रै हो, मामा माइजूको एउटा छोरी मात्रै। अनि माइजू चाहिँ अहिले प्रेग्नेन्ट हुनुहुन्थ्यो।
ए उहाँ भनेपछि गर्भवती पो हुनुहुन्थ्यो होइन?
हजुर,
कति महिनाको?
लगभग 6-7 महिनाको,
8 महिना पुरा भइहाल्यो। अब
6-7 महिनाको।
ए असारमा शान्तिमा भइहाल्यो।
हुन्छ, तपाईँको गाउँमा निकै दुःखद घटना घट्यो। यो खास गरी यो भइपरि आउने समस्याहरू हो होइन। यसलाई चाहिँ राज्यले पनि हेरोस् भन्ने चाहिँ हाम्रो के अरे आग्रह पनि छ।
हजुर। बच्चा सानो छ, त्यसलाई अलिकति हेरचाह गरिदिनु पर्यो।